आज कुशे औंशी देव तथा पितृ कार्यका लागि अत्यावश्यक कुश घर घरमा भित्र्याइयो। पिताको मुख हेर्ने तथा पितृ तर्पण पनि दिने चलन। सभामुखविरुद्ध एमालेले दर्ता गराएको रिटमा दुवै पक्षलाई छलफलमा अदालतले बोलायो। अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचित सरकारविरुद्ध द्रोह गरेको आरोप लागेका म्यान्मारका विवादास्पद बौद्धभिक्षु वशिन विराडु जेलमुक्त, सैन्य सरकारको समर्थन। हिन्दू धर्मावलम्बीहरू आज देवकार्य र पितृ कार्यका लागि अत्यावश्यक वनस्पति कुश काटेर घर घरमा भित्र्याउने गरिन्छ। वैदिक मन्त्रोच्चारणसहित उखेलिएको कुश पुरोहितहरूले यजमानका घरमा पुर्याइदिने चलन पनि रहेको छ। आज उखेलिएको कुश वर्ष दिन प्रयोग गर्न मिल्दछ भने अन्य दिन उखेलिएको कुश सोही दिन मात्रै प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। पितृ औंसी पनि भनिने यस दिनमा बुबाको मुख हेर्ने तथा दिवंगत पितृहरूलाई तर्पण दिएर पनि यो पर्व मनाइँदैछ। आज पितालाई आदर सम्मान साथ मिठो खान तथा राम्रो लगाउन दिने र टाढा टाढा भएका सन्तानहरू पनि पितालाई भेट्न जाने चलन छ। पिता नहुनेहरूले उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वरमा गई श्राद्ध गरेमा पितृ ऋणबाट मुक्त भइने शास्त्रीय मान्यता छ। काठमाडौँको गोकर्णेश्वर, नुवाकोटको बेत्रावती लगायत पवित्र तीर्थस्थलमा श्राद्ध गर्ने गरिन्छ। यसो गर्दा घर, मावली र ससुराली तर्फका तीन तीन पुस्ताका पितृले मोक्ष पाउने धार्मिक विश्वास रहेको छ। गोकर्णमा विशेष मेला लाग्ने भएकाले भाद्रकृष्ण औँसीलाई गोकर्ण औँसी पनि भनिन्छ। संखुवासभाको मादी नगरपालिका 1 मा भएको 6 जनाको हत्या प्रकरणको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट टोली खटिएको छ। ब्युरोले यस घटनालाई हिजोदेखि नै नियालिरहेको छ। यसबारे आवश्यक पर्ने सहयोग घटना भएदेखि नै गरिरहेको ब्युरोको भनाइ छ। हिजो बिहान मादी 1 का 57 वर्षीय तेजबहादुर कार्कीसहित एकै परिवारका 6 जनाको शव भेटिएको थियो। तेजबहादुर, 48 वर्षीय आमा पार्वती, 58 वर्षीय श्रीमती मनमाया, 25 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको हत्या भएको हो। यसको अनुसन्धान गर्न सङ्घीय इकाइ प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहालको नेतृत्वमा तालिम प्राप्त कुकुर सहितको टोली खटिएको थियो। सो टोली साँझ मात्रै घटनास्थल पुगेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीको टोली पनि घटनास्थलमा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले भदौ 28 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। एमाले दलबाट 14 सांसदलाई निष्कासन गरेको पत्रको प्रक्रिया सभामुखले अघि नबढाएपछि अध्यक्ष ओलीले त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। पार्टीले गत साउन 25 मै सांसदहरूलाई दलबाट निष्कासन गरेको र सो निर्णय कार्यान्वयनका लागि सांसदलाई भदौ 1 गते जानकारी गराएको भन्दै रिटमा सभामुखले कानून बमोजिम प्रक्रिया अवलम्बन नगरेको भन्दै सभामुखको निर्णय बदर गर्न अन्तरिम आदेश माग गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको हो। एमाले माधव कुमार नेपालसहित 14 सांसदले व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरी संसद सचिवालयलाई जानकारी गराएको थियो। तर सभामुख सापकोटाले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दर्ता भइसकेपछि निर्णय दिँदै कारबाही गर्न नपर्ने जानकारी गराउनु भएको थियो। अध्यक्ष ओलीले कारबाही गरेका सङ्घीय संसदका 14 सांसद र लुम्बिनी प्रदेशका 2 सांसदलाई आधार मानेर नयाँ दल दर्ता गर्नु गैर कानुनी भन्दै बदर गर्न माग गर्दै छुट्टै रिट दिनुभएको थियो। उक्त रिटमा भने प्रधान न्यायाधीश जबराको इजलासले विपक्षी निर्वाचन आयोगसँग 15 दिनभित्र लिखित जवाब माग गरेको छ। पशुपतिनाथ मन्दिर आगामी असोज 1 गतेदेखि पूर्ण रूपमा खुल्ला हुने भएको छ। कोरोना महामारीका कारण बन्द रहेको पशुपतिनाथ मन्दिर खुला गर्ने निर्णय भएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले जानकारी दिनुभयो। सदस्य सचिव थापाका अनुसार स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य मापदण्ड अनुसार नै मन्दिर दर्शनका लागि खुल्ला गर्ने निर्णय भएको हो। असोज 1 गतेदेखि नै पशुपतिमा विशेष पूजा पनि सुरु हुनेछ। दर्शनार्थीले तोकिएको रकम तिरेर विशेष पूजा गर्न पाउने।
हुनेछन्। अहिलेसम्म पशुपतिनाथमा नियमित नित्य पूजा मात्रै हुँदै आएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि गएको वैशाख 16 गतेदेखि सर्वसाधारणका लागि बन्द गरिएको थियो। पशुपतिनाथको मूल मन्दिर लगायत देवालय, शिवालय एवं गुहेश्वरी लगायत शक्तिपीठ भक्तजनका लागि बन्द गरिएको थियो। असोज 1 गतेदेखि भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपति क्षेत्र खुल्ला गरिने कोषले जनाएको छ। 2076 चैतमा कोरोना महामारी नेपालमा पनि देखिन थालेपछि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। 10 महिनापछि 2077 साल पुस 1 गतेदेखि भक्तजनका लागि मन्दिर खुला गरिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 1677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2072 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,111 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1423 जनामा पोजिटिभ देखिएको छ भने 3923 जनामा एन्टिजेन परीक्षण गरिएको छ भने 254 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 15,034 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 28,314 जना होम आइसोलेसनमा, 1,989 जना संस्थागत आइसोलेसनमा, 514 जना आइसियुमा र 154 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, रूपन्देही र सुर्खेत रहेका छन्। म्यानमारको सैन्य सरकारले विवादास्पद बौद्ध भिक्षु वशिन विराडुलाई जेलमुक्त गरेको छ। अन्तर्राष्ट्रवादी र मुस्लिम विरोधी उग्र भाषणका कारण उहाँ विवादित हुनुभएको थियो। विराडुलाई निर्वाचित सरकार विरुद्ध द्रोह गरेको अभियोग लागेको थियो। गत वर्ष सैन्य कुबाट उक्त सरकार विस्थापित भइसकेको छ। चर्को कुरा गर्ने यी भिक्षु सेनाको समर्थन गर्छन्। मुस्लिम तथा विशेष गरी रोहिङ्ग्या समुदायलाई लक्ष्य गरेर उग्र भाषण गर्ने भएकाले उनलाई बौद्ध मार्गी बिन लादेनको संज्ञा दिएको छ। उहाँ सेनाको समर्थनमा आयोजित र्यालीहरूमा राष्ट्रवादी भाषण तथा नेत्री आङ सान सुची तथा उहाँको दल नेसनल लिग फर डेमोक्रेसीले नेतृत्व गरेको सरकारको आलोचना गर्दै सहभागी हुने गर्नुभएको थियो। आज कुशे औंशी देव तथा पितृ कार्यका लागि अत्यावश्यक कुश घर घरमा भित्र्याइयो। पिताको मुख हेर्ने तथा पितृ तर्पण पनि दिने चलन। सभामुख विरुद्ध एमालेले दर्ता गराएको रिटमा दुवै पक्षलाई छलफलमा अदालतले बोलायो। अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचित सरकार विरुद्ध द्रोह गरेको आरोप लागेका म्यानमारका विवादास्पद बौद्ध भिक्षु वशिन विराडु जेलमुक्त, सैन्य सरकारको समर्थन।